गणतन्त्रलाई हामीले हेरिसक्यौँ। हामीले गणतन्त्रलाई राजतन्त्रभन्दा महान ठानेका थियौँ, तर गणतन्त्र नै के भन्दाखेरि राजतन्त्रभन्दा पनि नराम्रो किसिमले चाहिँ अहिले आएको हुनाले अब राजतन्त्र नै ठिक रहेछ भन्ने, राजतन्त्रले मात्रै नेपालको चाहिँ सुरक्षा गर्न सक्छ।
अहिलेको संविधानले, अहिलेको कानुनले राजा फर्किने परिकल्पना गरेको छ, छातीमा हात राखेर भन्नुहोस् है।
होइन, राजा दुई जनताहरू सडकमा उर्ली एउटा यस्तो जनमत सिर्जना हुन्छ जसले गर्दाखेरि यो देशका शासन चलाएको सरकार सत्तालाई के बाध्य बनाउँछ भने अब हामी सत्ता छोडेर कहीँ जानु पर्यो भन्ने अवस्था बनाउँछ।
हजुर,
त्यो अवस्था आयो भने श्रीलङ्काको अवस्था हो। पहिला देश बस्नुपर्छ। हामी पार्टी बचाउन आएको होइन, हामी देश बचाउन आएको, हामी नागरिक बचाउन आएको, हामी कुनै पनि पार्टीलाई बचाउन आएको होइन है। जनताहरू चाहिँ के छ भन्दाखेरि साथ दिन अगाडि आइरहेको बेला अब चाहिँ पछि हट्यो भने भोलि चाहिँ देशमा अवस्था गम्भीर भयो, नागरिकहरूको क्षति भयो भने यो सरकारले सबैभन्दा ठुलो जिम्मा लिनुपर्छ।
जिम्मा लिनुपर्छ।
उहाँहरूलाई कहीँ बस्ने ठाउँ हुँदैन है फेरि।
हामीसँग भूमिनन्द चुडाल हुनुहुन्छ, अधिवक्ता भूमिनन्द चुडाल। भूमि सर, स्वागत छ यहाँलाई।
नमस्कार।
यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको निम्ति जनताहरू ओर्लिएका छन्। यही भिडमा हजुरलाई पनि देख्यौँ। हजुर चाहिँ के को लागि आउनुभयो यहाँ?
पूर्व राजा होइन, राजा सधैँ चाहिँ राजै हुन्छन्। त्यसकारण अमेरिकाको राष्ट्रपति पनि राष्ट्रपति नै हो, कहिले पूर्व हुँदैन।
तपाईँ अधिवक्ता हुनुहुन्छ, नेपालले त रिटायर भइसकेपछि चाहे जोसुकै होस्, राष्ट्रपति, प्रधानमन्त्री, राजा सबैलाई पूर्व भन्ने चलन छ नि त।
पूर्व भनेर चाहिँ त्यो पूर्व चाहिँ के भन्दा राजा चाहिँ हुँदैन, राजाको चाहिँ स्ट्याटस अर्कै हो।
हजुर
राजा चाहिँ के भन्दाखेरि कर्मचारी जस्तो होइन।
हजुर
त्यसकारण अहिलेको यो चुनावी व्यवस्था बनाउने भनेकै एउटा राज संस्थाको लामो परम्पराले यो व्यवस्था ल्याएको हो।
हजुर
किन भन्दा राजाले बिस्तारै खकुलो गरेर जनताहरू अधिकार दिँदै गरेको अवस्था हो। त्यसकारण यो आफै आएको होइन, जनता र राजाको एउटा जनताले मागेको कुराहरू, प्रदर्शन गरेका कुराहरूलाई राजाले अनुमोदन गर्दै आएको।
हजुर।
अब राजाले जसरी एउटा चाहिँ के भने आवश्यकता मेरो छ कि छैन भन्ने कुराको अहिले जनताको सामु चाहिँ राखेको आफ्नो विचार हो।
जस्तो कि अधिवक्ताज्यू, तपाईँ कानुनको विज्ञ हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, लामो समयदेखि नेपाली न्यायिक क्षेत्रमा वकालत गरिराख्नु भएको छ। अहिलेको संविधानले, अहिलेको कानुनले राजा फर्किने परिकल्पना गरेको छ, छातीमा हात राखेर भन्नुहोस् है।
होइन, राजा दुई तरिकाले राजा आउनुहुन्छ।
हजुर,
एउटा तरिका अहिले भएको यही दुई तिहाईले तपाईँको राजालाई हामीले के भने गल्ती महसुस गर्यौँ, अब राजाको बारेमा निर्णय भएको थिएन, हामीलाई राजा पुनर्स्थापन गर्छु भनेर सहमति भयो भने यही सरकारले सक्छ। दुई तिहाई होइन, त्यो बाहिर भन्ने कुरा एउटा हो।
उहाँ त चुनाव लड भनेर चुनौती दिँदै हुनुहुन्छ।
सुन्नुहोस्, राजनीति गर्ने मान्छेको दुईटा कुरा हुन्छ, बाहिर भन्ने कुरा एउटा हुन्छ, जनताहरू सडकमा ननिस्क्युन्, हाम्रो विरुद्धमा आवाज नआओस् भन्ने उहाँहरूको चाहना होला, तर जनताहरूले त्यो मान्नेवाला छैन।
हजुर,
जनताहरूले चाहिँ निर्णय गरिसके। अब के भने गणतन्त्रलाई हामीले हेरिसक्यौँ, हामीले गणतन्त्रलाई राजतन्त्रभन्दा महान ठानेका थियौँ, तर गणतन्त्र नै के भन्दाखेरि राजतन्त्रभन्दा पनि नराम्रो किसिमले चाहिँ अहिले आएको हुनाले अब राजतन्त्र नै ठिक रहेछ भन्ने, राजतन्त्रले मात्रै नेपालको चाहिँ सुरक्षा गर्न सक्छ भन्ने कुराको चाहिँ के भने जनताहरूले निर्णय गरे।
तपाईँ कानुनका अधिवक्ताले पनि त्यो भन्नुभयो, कानुनले देशको हिफाजत गर्न सकेन, राजै आउन पर्ने अवस्था
एकदम एकदम होइन, सकेन त आज देखिराख्नु भएको जनता।
है। तपाईँ कानुनको विद्यार्थीले भन्दै हुनुहुन्छ है, फेरि सोचेर भन्नुहोस्।
सुन्नु, सम्प्रभु सत्ता सम्पन्न जनता हो। जनताले संविधान चेन्ज गर्न पनि सक्छ, जनताले नयाँ संविधान बनाउन पनि सक्छ, जनताले कसैलाई के भन्दाखेरि सत्ताबाट च्युत गर्न पनि सक्छ।
हजुर,
जनताको शक्ति त्यो। त्यसकारण जनताको शक्तिको अगाडि कसैको केही लाग्दैन। त्यो भएर हिजो महाराज विराट सरकारले भने अहिले जनताको भावना अनुसार मलाई चाहिँ के भने शासनबाट अलग बस भनेको रहेछ भनेर अलग बस्नु भएको हो।
हजुर,
त्यसकारण त्यो अलग बसेको कारणले गर्दा उहाँहरूले के भन्दाखेरि एउटा के भन्दा राज संस्थैबाट हटाउने जुन काम गरियो त्यो चाहिँ के भने जालजेलपूर्ण तरिकाले गरिएछ।
हजुर,
त्यो जालजेलपूर्ण तरिकाले गरेछ
हजुर,
जुन चाहिँ 5 बुँदे सहमति भएको छ, त्यो 5 बुँदे सहमतिमा राजालाई राज संस्थालाई निरन्तर राख्ने भनेको छ। ती कुराहरू कसैले शक्तिको भरमा, शक्तिको आडमा चाहिँ कुनै निर्णय गरियो भने त्यसले दूरगामी प्रभाव हुँदैन।
हजुर। के के छन् त राजा फर्किने सम्भावनाहरू? तपाईँ कानुनको विद्यार्थी, अन्य व्यक्तिबाट भन्दा तपाईँबाट म जिम्मेवार जवाब चाहन्छु, के छ सम्भावना?
होइन, राजा फर्किने दुईटा, एउटा भनेको यो संसदले दुई तिहाईले यसलाई संविधानलाई संशोधन गरेर राजा फर्काउन सक्छ, नम्बर 1 एकदम।
हजुर, सक्छ। हजुर
दोस्रो भनेको के भने जनताहरू सडकमा उर्ली एउटा यस्तो जनमत सिर्जना हुन्छ जसले गर्दाखेरि यो देशका शासन चलाएको सरकार सत्तालाई के बाध्य बनाउँछ भने अब हामी सत्ता छोडेर कहीँ जानु पर्यो भन्ने अवस्था बनाउँछ।
हजुर,
त्यो अवस्था आयो भने श्रीलङ्काको अवस्था हो।
हजुर,
त्यति बेला के भने राष्ट्र जोगाउने नेपाली सेनाले के भन्दा टेक ओभर गर्छ।
भनेपछि जनतामा तपाईँले भन्नुभएको छ सडकमा राजा फर्काउनको निम्ति सडकमा फर्किने अवस्था देख्नु भएको छ, किनभने यति बेला विभिन्न राजनीतिक दलहरूमा विभक्त छन् नेपाली नागरिकहरू, के राजा फर्काउन सडकमा ओर्लेर त?
होइन, हामीले पार्टीभन्दा माथि देश, पहिला देश बस्नुपर्छ। हामी पार्टी बचाउन आएको होइन, हामी देश बचाउन आएको, हामी नागरिक बचाउन आएको, हामी कुनै पनि पार्टीलाई बचाउन आएको होइन है। पार्टी बचाउन हाम्रो इच्छा छैन, पार्टी आफै बाँच्ने हो, अरूले बचाउनु पर्दैन। त्यसकारण पार्टी बचाउने भनेको राम्रो कामले हो, जनतालाई खुसी पारेर पार्टी बाँच्ने हो। त्यसकारण जनताको भावना विपरीत काम गर्छ भने पार्टी पनि बाँच्दैन। त्यसकारण अहिले नागरिकले गरेको आन्दोलन हो, कुनै पार्टीले गरेको आन्दोलन होइन। यो नागरिकहरू स्वस्फूर्त रूपमा आफ्नो निर्णय गर्ने अधिकारलाई लिएर जनताको सामु सबै जनताहरू चाहिँ आइरहेको अवस्था छ।
हजुर,
त्यसकारण जनताको निर्णयलाई कसैले रोक्न सक्दैन। अन्तर्राष्ट्रिय मान्यता हो, अन्तर्राष्ट्रिय कानुन हो।
अधिवक्ताज्यू, कहिलेसम्म गर्नुपर्छ त अब राजा फर्काउनको निम्ति यो आन्दोलनलाई?
होइन, यो त सरकारमा बस्नेले महसुस गर्नु पर्यो।
तपाईँले होइन, हजुरले पनि केही त बुझ्नु भयो होला नि,
मैले हिजो सुन्छु 40% चाहिँ जनता राजाको पक्षमा आयो भन्ने कुरा सरकारी मिडियाबाट आइरहेछ। अब आज देख्ला 60% होला होइन, आज भोलि 60% आयो भन्ला, भोलि चाहिँ राजाको पक्षमा 70-80% आयो भन्ला। यसरी चाहिँ के भने जनमतहरू देखिएको अवस्था हुँदा यो सरकारी मूल्याङ्कनले पनि अब चाहिँ अवस्था आयो भन्ने मूल्याङ्कन भइसकेपछि यो चाहिँ किन अन्तर्राष्ट्रिय परिस्थितिले पनि दबाब हुन्छ। त्यसकारण निर्णय चाहिँ के भने जनताकै पक्षमा हुन्छ, सम्प्रभु सत्ताकै पक्षमा हुन्छ।
केही भन्नुहुन्छ?
एकदम सम्प्रभु सत्ताभन्दा माथि कुनै पनि संविधान छैन।
ल अन्तमा ल जाँदा जाँदै तपाईँ कानुनको विद्यार्थी अधिवक्ता हुनुहुन्छ, देशका शीर्षस्थ नेताहरूलाई केही सन्देश दिनुहोस् ल आज।
होइन, उहाँहरूले त यो परिस्थितिमा राजासँग उहाँहरूको जुन एउटा सहमति भएको छ त्यो सहमति चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नुहोस्।
गर्नु पर्यो,
उहाँहरूले गरेको गल्ती पनि राजाले माफी दिनुहुन्छ। र यस दुवैको के भन्दाखेरि यस्तो अवस्था आयो भने एउटा नागरिकहरूको क्षति भएन, एउटा चाहिँ राज्यलाई के छ भन्दाखेरि अहिले राजाको चाहिँ के भन्दा अहिले राजाले घोषणा गरेको कुराहरूलाई चाहिँ जनताहरू चाहिँ के छ भन्दाखेरि साथ दिन अगाडि आइराखेको बेला अब चाहिँ पछि हट्यो भने भोलि चाहिँ देशमा अवस्था गम्भीर भयो, नागरिकहरूको क्षति भयो भने यो सरकारले सबैभन्दा ठुलो जिम्मा लिनुपर्छ।
जिम्मा लिनुपर्छ।
उहाँहरूलाई कहीँ बस्ने ठाउँ हुँदैन है फेरि, किन जनताहरूले राजा जस्तो होइन, राजाले त मान्छे मारेर कहीँ निस्केको होइन, उहाँले त सरकार थियो, राजाको अर्कै सरकार थियो, सरकारले गरेको गल्तीसम्म राजाले लिएको अवस्था हो।
फेरि देशमा पनि बस्नु ठाउँ मार्ने होइन, मार्नु होइन,
त्यसकारण महसुस गरेको महाराज विराजले मेरो सरकारले गल्ती गरेको छ भने म पनि सरकारबाट हट्छु भनेर हट्यो। त्यसकारण राजाबाट गल्ती भएको होइन, राजाबाट चलाइएको व्यवस्थाले गल्ती गरेको थियो। त्यसकारण अबको अवस्था भनेको उहाँहरूले चाँडोभन्दा चाँडो निर्णय गर्नुहोस्। राज संस्था र हिन्दू धर्मलाई एउटा ठाउँमा तपाईँहरूले चाँडोभन्दा चाँडो एड्रेस गर्नुहोस् है। मैले हिजो पञ्चायतलाई पनि त्यही भन्दा भन्दै पञ्चायत गएको थियो। हिजो तपाईँको गणतन्त्र आउने बेला पनि मैले घोषणा गरेको थियो। यो हेर्नुहोस्, यो चैतको पहिलो समूहमा यो आन्दोलन निर्णायक रूप लिन्छ ल, एकदम
निर्णय लिन्छ ल।
त्यही भन्नुहुन्छ।
एकदम
हस्, धन्यवाद,
यही चाहिँ।
निर्णायक रूप लिन्छ।
धन्यवाद अधिवक्ताज्यू।